हे सरस्वती माता, म के गरौँ? पढाइमा मनै लाग्दैन। ध्यान लगाउनै धेरै कोसिस गरे तर ध्यान नै लाग्दैन। पढ्न बस्छु त निन्द्रा लाग्छ। फोकस गर्न धेरै कोसिस गरे तर फोकस हुनै सक्दैन। बारम्बार ध्यान मोबाइलतिर मात्र हुन्छ। मित्र, यो 14 देखि 25 वर्षको त्यो एज हो जसमा तपाईको जिन्दगी बर्बाद हुन सक्छ या त तपाईको जिन्दगी महान हुन सक्छ। आज तपाई आफूसँग एउटा क्वेसन गर्नुहोस्, मलाई जिन्दगीमा धेरै गर्नु छ, कहिलेसम्म आफ्नो आमा बुबाको पैसामा जिउने? एक कुरा सधैँ याद राख्नुहोस्, राजा बन्नको लागि भिखारीको जस्तो मेहनत गर्नुपर्छ र सूर्य जस्तो चम्कनको लागि सूर्यको जसरी जल्नको लागि तयार हुनुपर्छ। तपाई पढ्ने मन बनाउनुहुन्छ तर भोलि पढ्छु, पर्सि पढ्छु, एक गतेदेखि पढ्छु, आइतबारदेखि पढ्छु भन्नुहुन्छ। कहिलेसम्म भोलि भोलि भन्नुहुन्छ? एक दिन यस्तो दिन आउँछ जुन दिन तपाई यो संसारबाट बिदा हुनेछ। के त्यो दिन पनि भोलि गर्छु भन्नुहुन्छ? एकचोटि त्यतातिर नि ध्यान दिनुहोस् जो तपाईसँग धेरै आशा राखेर बसेका हुन्छन्। म कुरा गर्दछु तपाईको बुबा आमाको हो। कति आशा छ तपाईमाथि, तपाईको लागि जिउन मर्नलाई तयार छन्, तर तपाई 5 मिनेट पढ्नको लागि पनि तयार बन्नुहुन्न। एकचोटि राम्रोसँग सोच्नुहोस् मित्र, तपाईले जिन्दगीसँग के गर्दै हुनुहुन्छ? नत्र जिन्दगी त सोध्दैछ तपाईसँग बदला लिनको लागि। तपाई यो नसोच्नुहोला कि क्रिकेटको बादशाह सचिन तेन्दुलकर कहाँ आफ्नो पढाइ पुरा गर्यो तर पनि यति ठुलो खेलाडी बन्यो। हो, सचिन तेन्दुलकरले आफ्नो पढाइ पुरा गरेन, तर मित्र यति ठुलो खेलाडी बन्यो किनकि उनीमा एउटा जित आएको थियो जो बिना पढाइको पुरा हुन सक्थ्यो। तर तपाईको मनमा कुन जित छ मलाई भन्नुहोस् जुन बिना पढाइको पुरा हुन्छ। तपाईलाई के लाग्छ सचिन तेन्दुलकर, विराट कोहली, एमएस धोनी पढाइ कम्प्लिट गरेनन्? मित्र, तिनीहरू अनपढ गवार हुन्। जति उसको बारेमा तपाईलाई थाहा नहोला त्यसको कैयौँ गुणा बुक्स उनीहरूले पढिसके। बिलगेट्सलाई को चिन्दैन? आफ्ना 69 वर्षको एजमा पनि उनी हरेक हप्ता नयाँ बुक्स पढ्छन् र जसलाई तपाई बुझ्नुहुन्छ कि उनीहरू बिना पढाइ सक्सेस भयो भनेर। उनीहरू त आजीवन पढ्दै रहेका छन्। प्रिय मित्र, अब क्वेसन यो आउँछ कि पढ्न जरुरी छ कि छैन? म भन्छु पढ्न एकदमै जरुरी छ। यसको लागि कि तपाई नम्बर ल्याउन सक्नुहोस् कि आफ्नो ध्यान एक ठाउँमा लगाउन सक्नुहोस्, आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्नुहोस्, आफ्नो कन्सन्ट्रेसन पावरलाई इन्क्रिज गर्नुहोस्। एउटा स्टुडेन्टको लाइफमा सबैभन्दा ठुलो च्यालेन्ज के हो थाहा छ? आफ्नो मनलाई कन्ट्रोल गर्नु हो। जसले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्यो त्यो स्टुडेन्टले जीवनमा कुनै पनि काम गर्न सक्छ। सबैभन्दा अप्ठ्यारो सब्जेक्ट यदि तपाईले पढ्ने मन बनाउनु भयो भने मलाई त लाग्दैन कि यो दुनियाँमा कुनै यस्तो काम छ जुन तपाई गर्न सक्नुहुन्न। त्यसैले प्रिय मित्र, अहिले नै टाइम छ, मनलाई कन्ट्रोल गर्नुहोस् योभन्दा पहिला कि तपाईको मनले तपाईलाई कन्ट्रोल गरोस्। यो मन काम गर्छ अस्थायी मजाको लागि, तर यो अस्थायी मजा सुख कुन बेला दुःखमा परिणत बन्छ थाहा छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, स्टुडेन्ट लाइफमा जसले माइन्डलाई कन्ट्रोल गर्न सक्छ त्यसको लाइफ सेटल छ। तर जसको बानी सधैँ मजा मात्र गर्ने, भौतिक सुख र क्षणिक आनन्दमा मात्र लाग्छ, त्यसको जिन्दगी बर्बाद हुन्छ। एकचोटि ट्राई त गर्नुहोस्, दिनमा एक च्याप्टर एक क्वेसनबाट नै स्टार्ट गर्नुहोस् र मेहनत यति शान्तिले गर्नुहोस् कि सफलताले तपाईको स्वर मचाओस्। मान्छेहरू हेरेर छक्क परुन् कि जो कहिल्यै राम्रो पढ्थेन त्यस्तो व्यक्तिले यति ठुलो र उत्कृष्ट नतिजा कसरी ल्याउन सक्थ्यो। त्यसैले मित्र, एकचोटि आफ्नो बुबाको बारेमा सोच्नुहोस्। दिनभरि कडा मेहनत गरेर पैसा कमाउनुहुन्छ र त्यसले तपाईँको बुक्स, स्कुलको फिस, टिफिनमा खर्च गर्नुहुन्छ र आफ्नो लागि केही पनि बचाउनुहुन्न। बस यतिको लागि तपाईँ आफ्नो खुट्टामा उभिन सकुन् र तपाईँको सबै सपना पुरा गर्न सकुन्। तर उनलाई के थाहा तपाईँ के गर्दै हुनुहुन्छ। त्यसैले मित्र, तपाईँको हातमा तपाईँको लाइफ मात्र छैन, तपाईँको फ्यामिलीको, समाजको र राष्ट्रको समेत लाइफ टिकेको छ। त्यसैले तपाईँ ती सम्पूर्णको बारेमा सोच्नुहोस्। यदि पढाइ गर्नु नै छ भने आफ्नो मनमा कन्ट्रोल ल्याउनुको लागि गर्नुहोस्। आज तपाईँ जिन्दगीमा धेरै उपलब्धिहरू प्राप्त गर्न बाँकी नै छ। त्यसैले यो दिनमा 6 देखि 8 घन्टाको पढाइ के पनि होइन। हरेकको जिन्दगीमा एउटा यस्तो सपना पक्का हुन्छ जसको लागि त्यो जिउन मर्नको लागि तयार हुन्छ। मलाई थाहा छैन तपाईँ आफ्नो सपना पछ्याउनुहुन्छ या हुन्न, तर मलाई पक्का थाहा छ कि हजारौँ भिडियोलाई छोडेर तपाईँ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँमा केही न केही स्पेसल गुण छ। तपाईँको भित्री एउटा सानो बिउ होला जो फ्युचरमा गएर एउटा ठुलो वृक्ष बनिदिन्छ। छोटो नै सही, तर मेरो मित्र, यो कुरालाई ध्यान लगाएर सुन्नुहोस् र आफ्नो अन्तर्मनमा बसाउनुहोस् कि यदि यो मेरो कुरालाई साँचो मान्नुभयो भने एक दिन धेरै ठुलो मान्छे बन्नुहुनेछ। मलाई थाहा छैन तपाईँ को हो, तर मेरो भिडियो हेर्दै हुनुहुन्छ, तर मलाई यति थाहा छ कि तपाईँ जीवनमा धेरै ठुलो मान्छे बन्नुहुनेछ। तपाईँ जिन्दगीमा धेरै चिज गर्नुहुनेछ। धेरै सोच्न बन्द गर्नुहोस् र आजैदेखि स्टार्ट गर्नुहोस्। थोरै नै पढ्नुहोस्, तर निरन्तर पढ्न सुरु गर्नुहोस्। एउटा भनाइ छ, निरन्तरता नै सबैभन्दा ठुलो शक्ति हो। तपाईसँग कुनै विषयको ज्ञान छैन भने पनि त्यसमा निरन्तरता एउटा जोड्न सक्नुभयो भने त्यसको विजेता तपाईँ बन्नुहुनेछ। यसको उदाहरण हामी पानीले लिन सक्छौँ। ढुङ्गाभन्दा कति कमजोर र नरम छ पानी, तर कडाभन्दा कडा चट्टानमा पनि निरन्तर पानीको थोपा पर्यो भने त्यो प्वाल पर्छ र पानीले आफ्नो बाटो बनाउँछ। हो, यसरी नै मित्र, तपाईँ आफ्नो पढाइलाई बेस्ट बन्नको लागि सोच्दै हुनुहुन्छ भने आजैबाट आफ्नो पढाइलाई पुरा 100% फोकसका साथ निरन्तरता दिनुहोस् अनि हेर्नुहोस् परिणाम। पढाइ मात्र नभएर जीवनमा जुनसुकै क्षेत्रमा पनि नलेज होइन, डिप नलेज प्राप्त गर्नको लागि र कुनै फिल्डको शिखरमा पुग्नको लागि पनि तपाईलाई निरन्तरता आवश्यकता पर्दछ। मित्रहरू, भिडियो त यति नै। कृपया यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै अर्कोचोटि फेरि पनि यस्तै किसिमका मोटिभेट, बायोग्राफी र स्टडी टिप्स र सफलताको सूत्रहरू लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।